सक्ने अवस्था छैन।
हौसला र प्रेरणा प्रदान गर्नका लागि आउनुभएका आदरणीय अग्रजहरू सम्पूर्णमा म बिहानी पङ्गेनीको तर्फबाट टक्र्याउन चाहन्छु, न्यानो अभिवादन स्वीकार्नुहोस्।
आउन यता अगाडि मनिष, आऊ अगाडि।
Very special here on stage with me as my co-host for today. उहाँको बारेमा थोरै केही भनिहाल्छु है त। I know that many youths, they just love him. But the reason why they love him is because he makes his time for This जहाँ युथहरूसँग युवाको विचार, युवाको आवाज, युवाको कुराहरू प्रत्यक्ष रूपमा सुन्नका लागि उहाँ आउनुहुन्छ।
यहाँ घुम्छन् अहिले।
And also he's someone who's politically neutral. You can see from his podcast as well कि उहाँले सबै political background व्यक्तिहरूलाई आफ्नो पडकास्टमा निमन्त्रणा गर्नुहुन्छ। So yeah, let's welcome on the stage with me my co-host for today, Mr. Sanjay Silwal Gupta, everyone.
लोकतन्त्र भनेको जनता बोल्ने हक हो, हो कि होइन? नडराइकन स्वच्छ भावले हो कि होइन? बिहानीको लागि प्लिज ताली दिनु होला सबैजना।
हेर्नुहोस्।
मेरो नाम हो
दाइलाई बाटो क्लियर गरौँ त दाइलाई ल।
भएको छ।
नकुल दाइलाई न बाटो।
न्युट्रल सबैसँग चाहिँ सबैको कुरा सुन्न मलाई मन पनि पर्छ र सबैको कुरा राख्न पनि म हरेक दिन प्रयास गर्छु। आज जब केही दिन अगाडि मैले थाहा पाएँ कि 1 लाख भन्दा धेरै जनता, 1 लाख भन्दा धेरै युवा आउँदै हुनुहुन्छ, पर्सनली मलाई पनि आएर सबैको कुरा सुन्नु मन लाग्यो। सो नेपाल, नमस्ते।
नमस्ते।
धेरै युवाहरू आउनुभएको छ र आज यो स्टेजमा बिहानी युवाहरूले नै कार्यक्रम पनि गर्दै हुनुहुन्छ। केही समय पश्चात ब्यान्डहरू आउनुहुनेछ, केही समय पश्चात कलाकारहरू आउने हुनेछ र म आफै कलाकार भएर आज उद्घोषक भएर युवाहरूको कुरा सुन्न चाहन्छु, हजुरहरू सबैको मनको कुराहरू सुन्न चाहन्छु। साथसाथै हामी दुवै यो स्टेज मार्फत आज सेलिब्रेट पनि गर्नेछौँ हाम्रो लोकतन्त्र।
Yes, Sanjay, and also here we have 1 lakh जना युवाहरू हुनुहुन्छ and they are here to celebrate एउटा महाउत्सव, विजय उत्सव हो हाम्रो लागि, लोकतन्त्र स्थापित भएको दिन हो हाम्रो लागि। युवाको
सञ्जय सिलवाल गुप्ता र बिहानी हामी दुवैजना भन्न चाहन्छौँ सम्पूर्णलाई नमन। र म फेरि पनि सबैलाई सेयर गर्न चाहन्छु, हजुरहरूलाई सुन्नु आएको छु म पर्सनली कुनै पनि हिसाबले सुपर न्युट्रल रहेर सबैको कुरा सुन्नेछौँ र आज मनोरञ्जन पनि हामी आज प्रदान गर्नेछौँ। सो साथ दिनु होला भन्ने चाहिँ मैले आशा गरेको छु साँझसम्म, है त?
Yes, I'm pretty sure कि उहाँहरूको यो जोस साँझसम्म पनि हुनेछ, किनकि we have amazing artists lined up today. हामीसँग The Elements हुनुहुन्छ, पूर्णरायण दाजुभाइहरू हुनुहुन्छ, वाङदेन शेर्पा।
र केही समय पश्चात रोजिसमा पनि आउँदै हुनुहुन्छ, सुशान्त घिमिरे पनि आउँदै हुनुहुन्छ यही स्टेजमा र अझै धेरै वक्ताहरू पनि आउँदै हुनुहुन्छ, होइन?
Yes, we'll also have Elina Chauhan and we'll also have Santana Ripariya there. I'm pretty sure सबै युवाहरू साँझसम्मलाई ढल्नको लागि, ढले ढले भन्ने गीतमा रम्नको लागि चाहिँ रेडी नै हुनुहुन्छ होला। So yeah, we have amazing lines up for today and please stay tuned till the evening र यो जोसलाई चाहिँ अझ रातिसम्म नै तपाईँहरू युवा हो भन्ने परिचय चाहिँ I'm pretty sure हजुरले दिनु नै हुनेछ।
अहिलेको लागि हामी सुरुवात गर्न चाहन्छौँ। धेरै धेरै साङ्गीतिक कार्यक्रमहरू रहेका छन्, बिचमा केही वक्ताहरू पनि आउनुहुनेछ, उहाँले आफ्नो मनको कुराहरू सेयर पनि गर्नुहुनेछ र उहाँहरूले गरेको प्रोग्रेसको कुरा पनि आज हामी गर्नेछौँ। सो सबैलाई धन्यवाद, बस्दै गर्नुहोला अहिलेको लागि। Let's start the celebration.
Okay, let's welcome on the stage now. हामीसँग सबै वाद्यवादकज्यूहरू रेडी नै हुनुहुन्छ। Let's welcome together the Antara Samuha, everyone.
घाम भयो धेरै।
मञ्च अगाडि यसले डिस्टर्ब भयङ्कर गरायो।
नाच्न रेडी हुनै साथीहरू।